अब कम्पनीमा आएको पैसा कम्पनीको एमडी भइसकेपछि कम्पनीका मान्छेहरूलाई अब त्यो कम्पनीमा अब विशेष गरेर मिडियामा काम गर्ने अन्य मान्छे साथीहरूदेखि लिएर पत्रकार साथीहरूलाई तलब दिनलाई अब तलब गोर्खा मिडियाले नदिए त अर्को मिडियाले दिने त होइन, त्यो त दिनै परिहाल्ला। त्यो आन्तरिक आइसकेपछि त्यहाँभित्र मैले अनियमितता गरेको भए त्यो ल्याउनमा मेरो भूमिका काहीँ पनि छैन भन्ने कुरा स्पष्ट भइहाल्यो। त्यो आएको कसो लगानीकर्ताले ल्याएको रकमको स्रोत हेर्ने अथोरिटी मलाई हुँदैन। लगानीकर्ताले कस्तो रकम ल्यायो, त्यो सही थियो गलत थियो, त्यो हेर्ने निकायहरू छन्, त्यो मलाई मेरो जानकारीमा हुने कुरा पनि भएन, होइन। त्यसले गर्दा आएको चिजलाई अब एमडीका रूपमा त्यहाँ आन्तरिक व्यवस्थामा त तलब पनि दिनु पर्ला, सबै चिज गर्नु पर्ला, भेन्डर्सलाई गर्नु पर्ला, त्यो त आन्तरिक प्रशासन त चलाउने त परिहाल्यो नि। तर मूल मुद्दा के थियो भने सहकारी ठगीमा मेरो संलग्नता, मलाई चाहिँ ठगकारी ठग भनेर प्रमाण गरियो। आज पनि यो मुद्दा रबि लामिछानेमा केन्द्रित गरेर ती लाखौँ सहकारी पीडितमाथि अन्याय होइन पाप गरिएको छ। त्यो पापको भारी कसले बोक्नुपर्ने हो त्यो मलाई थाहा छैन। तर आज विषय म हुनुपर्ने थिएन, आज यो माइक्रोफोन रबि लामिछानेमाथि धेरै हुनुपर्ने थिएन। आज यो चिजहरूको प्रतीक्षा त ती लाखौँ बचतकर्ताहरू गरिरहेका छन् जसको लगानी डुबेको छ, जसले विवाह गर्न पाएनन्, उपचार गर्न पाएनन्, पढाउन पाएनन् आफ्ना बालबालिकाहरूलाई, तिनीमाथि कति धेरै अन्याय गरियो। मैले त्यति बोल्न पाएँ, अवसर पाएँ। ती साथीहरू, ती परिवारहरू कतिलाई त लाग्दो यो अपचलन गर्ने मान्छेहरू चाहिँ ठग रहेछ भन्ने पनि लाग्दो। ती माथि कति अन्याय भयो होला। म त बोलौँ न, म माथि भएको चरित्र हत्या, म माथि भएका लान्छना, यो समय मलाई गृहमन्त्रीका रूपमा 2.5 महिनासम्म संसदमा अवरुद्ध, सडकमा टायर बाल्ने, यो पुतला जलाउने लगायतका यी यावत चिजहरू म त लडौँला, तर त्यसले के दियो त? मलाई विश्वास छ, प्रतिवेदन मैले पुरै पढेको छैन। म सबभन्दा पहिला सम्मानित समितिलाई, समितिका सभापति लगायत सम्पूर्ण मान्यज्यूहरूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र अब प्रश्न आउँछ, सहकारी ठगहरू प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि। अब प्रमाण भने के रहेछ त? सहकारीमा पैसा कसरी लिँदो रहेछ, ऋण लिने को रहेछ, ऋण लिँदा निवेदन दिएको प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका। अब हाम्रो ध्यान, मैले हिजो पनि भनेको थिएँ, आज पनि हामीले मान्य स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले जलेश्वर बैठकबाट नै यसको समाधानका उपायहरू खोज्यौँ। हामीले भन्यौँ समाधानमा जाउँ है, समाधानमा जाउँ, व्यक्ति केन्द्रित गरेर राजनीतिक रेटु सेक्ने काम यहाँबाट नगरौँ भनेर मैले भनेको थिएँ। अब अझै पनि अब भाष्य निर्माण गर्ला होइन, त्यहाँबाट गएको पैसा त्यसले चलाएको त हो नि भनेर भनिएको छ। अब मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउन चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा आउँदैन नि त, चेकै काट्ने होला नि। अब त्यो काटेको चेक पनि अब कस्तो भने एउटा सामान्य उदाहरण एउटा दिइहालौँ, एउटा सानो उदाहरण दिइहालेँ, एउटा सानो के भने एक्जाम्पल सानो। अब कोही एउटा मान्छेले ट्याक्सी चलाउँछ, ट्याक्सी चलाए बापत उसलाई पनि 10-15% चाहिँ दिएको छ, उसले ल्यायो, तर पछाडि मालिक अर्कै छ। अब पछि थाहा भएको त्यो गैरकानुनी रूपमा पैसा ल्याएको रहेछ, मालिकले सहकारीबाट ल्याएको ट्याक्सी रहेछ भनेपछि त्यो ट्याक्सी चलाउने मान्छे अब पनि दोषी हुन्छ कि हुँदैन? यो आफैमा एउटा प्रश्नको विषय बन्न सक्छ। त्यस कारणले मेरो स्पष्ट भनाइ यही नै छ कि जुन विषयमा लान्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ। बाँकी प्रचलित कानुनअनुसार काहीँ कतै गडबड गरेको भइरहेछ भने त सजायको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनका समस्या आएका रहेछन्, काहीँ करका कुरा होलान् के होलान्, त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु। त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ, नत्र त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ, हुँदैन भन्थ्यौँ। किनकि त्यो त हुनुपर्छ। जिम्मेवारी र जवाफदेहिता त आफू जवाफदेही रहेको, आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु। र समितिले, मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभएको छ, बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सहभागी गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। म यो बिचमा यहाँहरूले गर्नुभएको साथ सहयोग, प्रश्न गरेर जिज्ञासा राखेर जुन चाहिँ सघाउनु भयो त्यसका लागि यहाँहरूलाई र सम्मानित समितिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हरेक चिजको प्राविधिक पक्ष केलाउन हामीले खोज्यौँ भने त्यो चाहिँ अलिकति अधुरो अपुरो हुन्छ। त्यस्ता अधुरो अपुरो इन्फर्मेसन दिनु राम्रो हुँदैन होला, त्यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसका जटिलता पनि छन्, छ जस्तो पनि छ, छैन जस्तो पनि छ, त्यसका धेरै जटिलताहरू छन्। त्यो आम अभ्यासमा के छ सबैलाई थाहा भएको कुरा हो। जसले अलिकति व्यवसाय गर्छ, जसले अलिकति काम गर्न खोज्छ, यो कानुनी जटिलताले मानिसलाई अपराधी बनाउने ठाउँहरू प्रशस्त छन्। त्यसमा कयौँ एन्टरप्रेनर्सहरू, कयौँ क्षमता भएका मान्छेहरूलाई यति ठुलो अप्ठ्यारो पर्नेवाला छ कि यो यसले निकास नदिने हो भने कसले काम गर्न सक्छ? यो जटिलताहरू छन्, त्यसलाई कुनै निकायले जिम्मेवार भनेछ भने त्यहाँ जवाफ दिउँला। त्यस कारण त्यो अर्को पाटो भयो, त्यसमा मैले भन्न चाहेँ। हामी सहकारी पीडितहरूलाई, सानादेखि ठुला बचतकर्ताहरूका रकमहरूलाई फिर्ता गर्न सक्ने अवस्थामा नपुर्याउन्जेलसम्म यो आवाज निरन्तर गराउन चाहन्छु। तपाईँहरूलाई स्मरण छ र मैले जलेश्वर बैठकको कुराकानी गरेँ र हामी मन्त्रालय सम्हालिरहँदा क्याबिनेटमा हुँदाखेरि मैले नै आफ्नै नेतृत्वमा सरकारलाई क्याबिनेटमा एउटा निर्णय गराएको थिएँ जसले सुनिश्चितता गराएको थियो कि साना बचतकर्ताहरूलाई तत्काल जफत गरेर भए पनि फास्ट ट्र्याक कानुन बनाएर उहाँहरूलाई गर्ने भन्ने कुरा मैले क्याबिनेटमा लिएर गएको, त्यो पत्र सार्वजनिक भएको साथीहरूले बिर्सनु भएको छैन होला भन्ने मैले अपेक्षा गरेको छु। त्यो प्रयासहरू हामी निरन्तर रूपमा गरिरहनेछौँ र हामी निरन्तर रूपमा लडिरहनेछौँ। आरोप खेपेर पनि लड्न हामीले छोडेका छैनौँ। कालो झन्डा खेपियो, मुर्दाबाद खेपियो, ठग भन्ने आरोपहरू लगायो, तर हामीले लड्न छोडेका छैनौँ नि। तपाईँले हामीमध्ये कोही साथीहरूको कहीँ अँध्यारो अनुहार, निनौरो अनुहार, दुखी भएको, कन्फिडेन्ट लुज गरेको, लुरुक्क परेको, टाउको झुकाएको, शिर झुकाएको, आँखा लुकाएको, अनुहार लुकाएको कहीँ देख्नु भएको छ? किनकि हामीले गल्ती गरेका छैनौँ। मान्छेका रूपमा कमजोरीहरू भयो होला, त्यो बेग्लै कुरा हो, तर गैरकानुनी, अराजनीतिक चाहिँ किसिमका कुनै पनि क्रियाकलाप हामीले गरेका छैनौँ, मैले गरेको छैन। रासोपाका साथीहरू त्यसमा एकदम निर्धक्क हुनुहुन्छ। हामीले यसबारेमा पटक पटक छलफल पनि गरेका छौँ। हरेक चिजहरूलाई हामीले पारदर्शी रूपमा अगाडि गरेका छौँ। म कहिले पनि तपाईँहरूको प्रश्नबाट भागेको देख्नु भएको छ? दौडेको, भागेको, साथीहरूले सोध्लान् कि भनेर भागेको कहिले देख्नु भएको छ र? म यसै गरी बरु म टेलिभिजनका स्टुडियोहरूमा कहिले जान पाएको छैन। मेरो लागि यसरी चाहिँ फिल्डमा खटिने हुने रिपोर्टर साथीहरूको भ्याल्यु अलिकति बढी छ, किनभने म यो क्षेत्रबाट आएको हुनाले म तपाईँहरूको प्रश्नबाट कहिल्यै भागेको छैन। तपाईँहरूको प्रश्न कहिलेकाहीँ नआउँदाखेरि म अलिकति हतारमा छु भन्ने बाहेक कहिले पनि प्रश्न, जिज्ञासा, आरोपहरूबाट भागेर विमुख भएर म हिँडेको पनि छैन, भविष्यमा पनि हिँड्दिनँ। म मात्र होइन, सिङ्गो पार्टी त्यसको लागि एकदम कटिबद्ध छ, प्रतिबद्ध छ। भोलिको हाम्रो राष्ट्रिय भेला भोलिबाट सुरु हुँदैछ। यही मौका छोपेर यो चिज त फेरि तपाईँहरूले एडिट गरेर काट्नु पनि हुन्छ होला, तैपनि कसैले नकाटिदिएर मद्दत गरिदिनु होला। यो कुराले त्यति भ्युज आउँदैन साथीहरूको। तैपनि हाम्रो यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध छ भने हाम्रो राष्ट्रिय भेला, ऐतिहासिक प्रथम राष्ट्रिय भेला हामी भोलिबाट सुरुवात गर्न लागेका छौँ। त्यसमा केही कुराहरू हामी अवश्य पनि भन्नेछौँ। यो ऐतिहासिक राष्ट्रिय भेला बारेमा आम सबैलाई, आम जति पनि सरकारवालाहरूलाई यसै मार्फत जानकारी पनि गराउन चाहन्छु र यसलाई भव्य रूपमा सफल पार्नको निमित्त देशैभरिका हाम्रा प्रतिनिधिहरू काठमाडौँ आउनुभएको छ र साथीहरूसँग त्यहीँ भेट्ने आशा र अपेक्षा पनि गर्न चाहन्छु। यसलाई अनेक कुतर्क दिएर होइन यहाँ त भयो नि, ऊ त्यहाँ गोर्खा मिडियामा त कारवाही गर भन्यो नि भनेर आफूले उठाएको विषयलाई अब त्यसलाई यसो लिपपोत गर्ने कोसिसहरू रहन्छ होला, त्यसमा म प्रतिवाद गर्न चाहन्न। त्यो अधिकार उहाँहरू जो जो हुनुहुन्छ उहाँहरूलाई सुरक्षित छ त्यो अधिकार। म यति नै भन्न चाहन्छु, नैतिकताको कसीमा को कहाँ उभिने भन्ने कुरा आफूले देखाउने कुरा हो। त्यस कारणले हामीले यति मात्र भन्यो। हस्, साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पहिलो कुरा त तपाईहरुले लाइभ सुनिरहनु भएको थियो हैन?
हजुर।
सूर्य थापाजी जो चाहिँ यो छानबिन समितिको संयोजक हुनुहुन्छ, उहाँले संक्षिप्त प्रतिवेदन त्यहाँ पढ्नुभयो। त्यसको प्रतिवेदनको सम्पूर्ण कुराहरू चाहिँ अहिले चाहिँ पढेको छैन। सभामुखलाई उहाँले बुझाउनु भएको छ। सभामुखले के भन्नुभयो भने अब यो कार्यार्थ सरकारले यो प्रतिवेदनमा आएका कुराहरूलाई चाहिँ मध्यनजर राखेर त्यसलाई चाहिँ कार्यार्थ भनेर चाहिँ सरकारलाई हामी निर्देशन पनि दिइसकेको अवस्थामा कसरी उहाँले चाहिँ क्लिन चिट पाउनुभयो त्यो मलाई थाहा छैन। र एउटा कुरा त सूर्य थापाजीले स्पष्ट रूपमा त्यहाँ के भन्नुभयो भने गोर्खा मिडिया प्रालीले 85 करोड रुपियाँ सहकारीहरूबाट ल्याएको छ र अन्य कहीँबाट पनि ल्याएको छैन। भनेपछि गोर्खा मिडिया प्राली नै सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ भन्ने कुरा त त्यहीँ भन्नुभयो उहाँले। र सहकारीको सिओ भएर चाहिँ रबि लामिछानेजी त्यहाँ बस्नु भएको थियो गोर्खा मिडिया प्रालीमा, र सहकारीको चाहिँ मेम्बर होइन, गोर्खा मिडिया प्राली मेम्बर हो र उहाँ स्वयं म मेम्बर होइन भन्नुभएको छ।
गोर्खा मिडिया हो, एमडी भएर हो।
र सहकारीको पैसा मेम्बर बाहेकले चाहिँ लिनै पाइँदैन भनेपछि गोर्खा मिडिया प्रालीले चाहिँ सम्पूर्ण त्यो सञ्चालन नै र उहाँको तलब भत्तादेखि लिएर सम्पूर्ण कुरा चाहिँ सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ। र उहाँ चाहिँ त्यहाँको चाहिँ जिम्मेवारी तहमा रहँदा पनि पैसा आएको छ र त्यो लिनै नहुने, लिनै नमिल्ने पैसा लिएर उहाँले चाहिँ त्यो सञ्चालन गर्नुभएको छ, तलब भत्ता खानुभएको छ। अनि त्यो पैसा 85 करोड लिएर कहाँ कहाँ के के पुग्यो भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै होइनौँ भनेर निर्धक्कपूर्वक घोषणा गर्दै हुनुहुन्छ भने त त्योभन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुनसक्छ। र अब त्यसको डिटेलमा अझ उहाँको स्पेसिफिक संलग्नता के के छ होइन, त्यो लिने क्रममा कसरी त्यो प्रयोग भएको छ भन्ने कुरा त डिटेल प्रतिवेदनमा आउला। अब संक्षिप्त प्रतिवेदनबाट नै के आइसक्यो भने सम्पूर्ण यो गोर्खा मिडिया प्राली नै चलेको चाहिँ सहकारीको रकमबाटै चलेको छ र सहकारीको रकम लिनै पाइँदैन भनिसकेपछिबाट यसबाटै तपाईँहरू जज गर्नुहोस्, को दोषी छ छैन भन्ने कुरा त यसबाटै जज हुने कुरा हो नि। अब
प्रतिवेदनको डिटेल्स चाहिँ सार्वजनिक हुन्छ कि हुँदैन? विगतमा यस्तै समितिहरू बने, प्रतिवेदन बन्ने, सार्वजनिक नगर्ने, अब यही दोहोरिन्छ कि हुन्छ?
त्यो त अब सभामुखज्यूले सबै संसद सदस्यहरूलाई चाहिँ त्यो प्राप्त हुन्छ भनेर चाहिँ कपी प्राप्त हुन्छ भन्नुभएको छ भनेपछि त्यो सार्वजनिक भइहाल्छ नि। अब सबै सांसदहरूको हात हातमा पुगेको कुरा त्यो चाहिँ सार्वजनिक नहुने भन्ने त केही कुरै छैन। भनेपछि अब सरकारले चाहिँ अब त्यो प्रतिवेदनको आधारमा को माथि कारवाही चाहिँ अगाडि बढाउने, कसरी बढाउने भन्ने कुरा चाहिँ अब सरकारी जुन चाहिँ अनुसन्धान निकायहरू छन् उनीहरूमा निर्भर गर्छ। उहाँ चाहिँ गोर्खा मिडिया प्रणालीको सम्पूर्ण प्रबन्धक, त्यसको चाहिँ कसरी चाहिँ साधन स्रोत जुटाउने, कसरी त्यो खर्च गर्ने भन्ने नै जिम्मा उहाँको हो नि। भनेपछि त मलाई त थाहै थिएन, यो त यत्तिकै ल्याएर राख्दैछ त्यहाँ, त्यत्तिकै जम्मा गर्दैछ, हामीलाई चाहिँदै नचाहिएको कुरा, लिनै नचाहेको कुरा भनेर भन्नु मिल्छ। ती कुरा त अब डिटेलमा आइहाल्छ नि।
सर्वप्रथम त अहिले भर्खर 3 महिनाभन्दा बढी काम गरिसकेर संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदन यस समितिका सभापति मान्य सूर्य बहादुर थापाले भर्खर सदनमा प्रस्तुत गर्नुभएको छ। यसको मूलत यो संसदीय छानबिन समिति नै किन बन्यो भन्ने पृष्ठभूमिमा एकपटक हामी गयौँ भने तत्कालीन अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू गृहमन्त्रीको रूपमा रहँदै गर्दाखेरि रबि लामिछाने तत्कालीन गृहमन्त्रीज्यूले सहकारीको रकम अपचलन गरेको, सहकारीबाट पैसा लगेको, व्यक्तिगत खातामा करोडौँ करोडौँ पैसा गएको र त्यो पैसाको तथ्य र प्रमाण छन् तर प्रहरीले छानबिन गर्न सक्दैन भनेर संसदीय समिति हुनुपर्छ भनेर तत्कालीन प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसद झन्डै 2 महिनासम्म अवरुद्ध गरेर बजेट नै पास नहुने जस्तो परिस्थिति सृजना भएपछि राष्ट्रलाई निकास दिनुपर्छ, राष्ट्रले बजेट पाउनुपर्छ भन्ने हिसाबले एउटा सहमतिमा एउटा राजनीतिक बिन्दुमा आएर यो समिति बन्यो। र यो समितिले झन्डै 104 दिन, आज 104औँ दिन काम गरिसक्दाखेरि के यो सम्पूर्ण हामीले 40वटा भन्दा बढी सहकारी र झन्डै 60 जनाभन्दा बढी व्यक्ति, अन्य थुप्रै सङ्घ संस्थाका प्रतिनिधिहरूसँग गरेर सयौँ व्यक्तिहरूसँगको गरेको छलफल र वित्तीय विश्लेषणहरू हाम्रो एकदम प्राविधिक सिए टिमले गरेको वित्तीय विश्लेषणको आधारमा जुन आरोप, जुन आक्षेप मान्य रबि लामिछानेमाथि लगाइएको थियो, सहकारीको रकम अपचलन गरेको छ, सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रबि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनुभएको छ। किनभने यो समितिले प्राप्त प्रमाण तथ्यको आधारमा के भन्यो भने सहकारीबाट रकमको प्रवाह गर्ने क्रममा, सहकारीबाट रकमहरू प्रवाह गरिएको परिवेशमा कुनै पनि ठाउँमा रबि लामिछानेको सहभागिता देखिँदैन भनेर यो प्रतिवेदनमा निष्कर्षको रूपमा हामीले लेखेका छौँ।
जस्तो मान्यज्यू, प्रवाहमा नभए पनि बाँडफाँडमा चाहिँ 65 करोड उहाँकै सिग्नेचरमा छ भन्ने विषय आएको छ।
एकछिन, उहाँको सकिन बाँकी छ, अनि प्रश्नमा आउनुहोस् न है।
स्वाभाविक रूपमा यो तपाईँको प्रश्नसँगै पनि यो सुरुमा के फेरि मैले एकचोटि फेरि रिमाइन्ड याद पनि गराउन चाहेँ, यो समिति नै किन बनाइयो भने रकम प्रवाह रबि लामिछानेको खातामा 2 करोड गयो, 4 करोड गयो, 1 करोड गयो, हामीसँग बचतका भौचरहरू छन् भनेर प्रमाणहरू छन्, हामी तुरुन्तै प्रमाण दिन सक्छौँ भनेर बनाइएको समिति हो।
प्रमाण छ।
त्यो तथ्य कहिले पनि बिर्सिनु हुँदैन।
मैसँग प्रमाण छ भनेर भने भनिएको थियो।
यो सदनमै बोलिएको, पटक पटक बोलेको र सदन नै अवरुद्ध गरेको घटनाको परिवेशबाट हामी त्यो परिवेशबाट मात्रै यो समितिलाई हामी हेर्न सक्छौँ। र त्यो जुन मूल आरोप थियो, जुन मूल आक्षेप थियो, त्यो मूल आक्षेपमा रबि लामिछानेको संलग्नता छैन भनेर यो समितिले भएकै तथ्य र प्रमाणको आधारमा बोलेको अवस्था हो।
सहकारीभित्रको छानबिन गर्नका लागि, त्यहाँको अपचलनहरूको छानबिन गर्नका लागि समिति बनाइएको थियो। संसदको एउटा विशेष समिति बनाइएको थियो। त्यो समितिले असाध्यै मेहनतका साथ आज संसदमा प्रतिवेदन पेश गरेको छ। अब यो प्रतिवेदन हाम्रो हातमा आउँछ। प्रतिवेदन उप जस्ताको तस्तै कारवाही गर्नका लागि सदन मार्फत सरकारलाई आज निर्देशन पनि भएको छ। अब प्रतिवेदनमा जे लेखिएको छ, जसलाई दोषी भनिएको छ, त्यस बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढ्छ। कारवाही हुने कुरामा काहीँ कतै कुनै प्रश्न हुँदैन। कानुन बमोजिम दोषी देखिएकाहरूलाई अपचलनमा जो जो मान्छे संलग्न देखिन्छ, प्रतिवेदनले जसलाई ठहरेको छ तिनलाई कसैले अब भनिरहनु पर्दैन, जो दोषी हुन् तिनलाई कारवाही हुन्छ। र प्रतिवेदनमा के छ भन्ने कुरा अब यहाँले थाहा पाउनु भएको भए अब अलिकति थप भन्दा अलि हामीलाई लाभ नै हुन्छ। अहिलेसम्म हामीले हेर्न पाएको छैनौँ, अब हामीले सायद भोलि पर्सिसम्म हेर्न पाउँछौँ। त्यस बमोजिम अगाडि धारणा पनि बनाउन सक्छौँ। र यहाँलाई यति भनौँ, प्रतिवेदन बमोजिम अब सरकारले दोषीहरूलाई कारवाही गर्छ। त्यहाँ भएका व्यथितिहरूलाई रोक्नका लागि कानुनी संरचनागत सुधारमा पनि सरकारले ध्यान पुर्याउँछ। निक्षेपकर्ताहरूको निक्षेपको बचतको सुरक्षाका लागि सरकारले आवश्यक पहल कदम लिने, आवश्यक निर्णयहरू गर्ने काम पनि हुन्छ। म यस सन्दर्भमा यति राख्न चाहन्छु।
कसैको आग्रह पूर्वाग्रहमा त्यो प्रतिवेदन लुकाउने काम त हुँदैन।
यो प्रतिवेदन तपाईँहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु, म तेर्याएर भन्न चाहन्छु, सार्वजनिकता आजै सदनमा आएको डकुमेन्ट खुला हुन्छ।
सार्वजनिक हुन्छ, संक्षिप्त भयो आज, संक्षिप्त भयो।
यो डकुमेन्ट हाम्रा पनि हातमा आउँछ, जस्ताको तस्तै यहाँहरूले पनि भोलि पछि अध्ययन गर्न पाउने अवस्था बन्छ। मुख्य कुरा के हो भने यो प्रतिवेदनमा उल्लेख गरे बमोजिम सरकारले आवश्यक काम प्रक्रिया अगाडि बढाउँछ कि बढाउँदैन। विगतको एउटा संशय थियो, विगतमा चाहिँ प्रतिवेदनै नआउने, समिति बन्ने प्रतिवेदन नआउने, आए पनि लुक्ने थियो। तपाईँ हामी सबैले देख्ने गरी त्यहाँ प्रतिवेदन त त्यहाँ टेबल भएको छ नि। पहिलो कुरा यो उपलब्धिपूर्ण हो।
कारोबार भयो भनेर सहकारीबाट 83 अर्बको अवैध कारोबार भनेर देखाएको छ। तर समितिले गोर्खा मिडियामा चाहिँ 85 करोड रुपियाँ गयो भनेर मात्र भनेको छ। भनेपछि 82 अर्ब 15 करोड रुपियाँ अब खोज्ने कि नखोज्ने, त्यो हो मेरो प्रश्न, हैन? 82 अर्ब 15 करोड रुपियाँ अब खोज्ने कि नखोज्ने भन्ने हो। जसमध्ये 14 करोड रुपियाँ त कोसँग छ थाहा पाइहाल्यो हामीले, अब बाँकी बिस्तारै खोज्नुपर्छ। धन्यवाद।
व्यक्तिगत खातामा निजी कम्पनीमा ल्याउनमा रबि लामिछानेको भूमिका छ भनेर अब त्यो ठग जस्तो अप्रिय आरोप लगाएर हैन हाम्रो एउटा राजनीतिक क्षेप्यास्त्र नै छेडेर रासोपालाई क्षति गर्न सकिन्छ कि भन्ने जुन एउटा मकसदले यो राजनीतिक यो संसदीय समितिको माग गरिएको थियो पहिला, त्यो पूर्ण रूपमा खारेज भएको छ। त्यो तपाईहरुले चाहिँ राम्रोसित नोट गर्नुहोला। रकम आइसकेपछि गोर्खा मिडियामा एउटा अधिकारीको हिसाबले एउटा जिम्मेवारी कति वहन गर्ने, दायित्व कति हुन्छ भन्ने कुराको कानुनी निर्क्योल गर्दै हैन सामान्य अनुसन्धान लगायतका काम कारबाही गर्नको लागि नेपाल सरकारलाई सिफारिस गरेको छ। शिशिर खनालले बकाइदा यो स्वीकार्य छ हामीलाई भनेर सही गरेर निस्कनु भएको छ। हाम्रो त्यसमा विमति हुनेको भए हामी त्यसमा नोट अफ डिसेन्ट लेखेर निस्कने थियौँ, त्यो भयो। यो दुईटा कुरा एकदमै स्पष्ट छ। अब हाम्रो मुद्दा 2080 सालको माघमा जुन यो सहकारी र लघुवित्तको समस्या कसरी समाधान गर्ने भनेर हाम्रो पार्टीले अरू कसैले नगरेको काम प्रतिवेदनै तयार गरेर सम्माननीय प्रधानमन्त्रीलाई बुझायो। हाम्रो पार्टी सरकारमा संलग्न हुँदाखेरि सहकारीको समस्या कसरी समाधान गर्ने भनेर चाहिँ क्याबिनेटमै प्रस्ताव पनि लगिएको। विशेष समय लिएर म आफैले संसदमा 1 2 3 4 5 गरेर यसरी सहकारी समस्या सुल्झाउन सकिन्छ है, एसटिआई गठन गर्ने, सेकेन्ड टियर इन्स्टिट्युसन नियामकीय निकाय, 1 लाखसम्म बचत भएकाहरूलाई यसरी फिर्ता दिने, कर्जा असुली यसरी गर्ने, सम्पत्ति जफत यसरी गर्ने, रेजोल्युसनमा यसरी लाने, रेजोल्युसनमा कोअपरेट गर्नेहरूलाई नयाँ सञ्चालक समितिहरू गराएर सुचारू गर्ने, जसले कोअपरेट गर्दैन नेपालको सहकारी ऐन 2074 अनुसार काम कारबाही गर्ने, भङ्ग नै गर्ने भन्ने जस्तो 5 सूत्रीय राष्ट्र बैङ्कसँग सल्लाह गरेर विज्ञहरूसँग सल्लाह गरेर समाधान नै दिएका थियौँ। अब यता रबि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। अब त्यो मुद्दा पनि हामी छोड्दैनौँ। वास्तविक सहकारी पीडितहरूको मुद्दा हामी निरन्तर अगाडि लानेछौँ र यो सिस्टेमिक ओभरहल, यो प्रणालीगत विचलन जुन आएको छ नि, राजनीतिक दलहरूको संरक्षणमा कुशासन भएर नै सहकारीहरू यो नियमनको दायराबाट जुन बाहिर गएका थिए त्यसलाई अब फिक्स गर्छौँ हामी, त्यो सिस्टेमिक प्रब्लमलाई हामी फिक्स गर्छौँ। र अरू बाँकी कुरा म प्रवक्ताजीलाई भन्न दिन्छु।
जुन निकायहरूले काम गर्नुपर्ने थियो त्यो निकायहरूले सबै यो अपचलन गरेको पीडितहरू, सहकारीबाट पीडितहरू जुन यता सडकमा आउँछन्, यदि उहाँहरूको लागि यो 3 महिना लाएर त्यति नै बिहान 7 बजेदेखि बेलुकाको 2:45 बजेसम्म, भोलि बिहानको 2:45 बजेसम्म काम गर्नुभएको भए चाहिँ नि धेरैजना सहकारी पीडितहरूले न्याय पाउँथे जस्तो लाग्छ। यो हाम्रो सदन सबै जहिले पनि के भइरहेछ, एउटाले अर्कोलाई डाम्ने भएभरको सबै यो 8-9 वर्षको सबै समस्याहरू एउटाको मान्छेमा थुपारिदिने अनि सक्यो भन्ने यस्तो किसिमले, अनि त्यो म्युजिकल व्हिलचेयर खेलेर उसले उसलाई उसले उसलाई उसले उसलाई डाम्दै देख्यो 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 भनेर बसेर चाहिँ भएन। मैले हजुरहरू सबैलाई के निवेदन गरेँ भन्दाखेरि यो 3 महिनामा खास चाहिँ नि सभापतिले त उन्मुक्ति पाए, जनताले चाहिँ के पायो? यो 3 महिनाको काममा जनताले चाहिँ के पायो? यो 3 महिनामा के पायो थाहा छ? यो अहिलेको मन्त्रीज्यूले चाहिँ नि सडकमा गएर यो सहकारीको अहिले पीडित उहाँले के भन्नुभएको छ तपाईँहरूले बताइदिनुपर्छ जनतालाई। उहाँले के भन्नुभएको छ भन्दा सडकमा बसेका यो पीडितहरू चाहिँ साँच्चैको पीडित होइनन् रे उहाँले भन्नुभएको। बैङ्कबाट पैसा लिएर सहकारीमा राखेकोले अहिले त्यो पैसा नपाएर पीडित रे। त्यस्तो भाष्य निर्माण गर्ने चाहिँ नि अहिलेको मन्त्रीज्यूले प्रयास गरिराख्नु भएको छ, अहिलेको सरकारले प्रयास गरिरहेछ। यो सरकारले गर्न चाहिँ के गर्यो? सहकारी पीडितहरूको लागि गर्न चाहिँ नि के गर्यो? यो साँच्चैको मुद्दा हो नि होइन? यो साँच्चैको मुद्दा हो भनेर हामीलाई लाग्छ भने त्यो सदनमा एकअर्कालाई डाम्ने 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 अनि जनताको समस्या जिउका त्यौँ हुने चाहिँ हुनु भएन। जति तदारुकका साथ, जति यस्तो आवाजका साथ यो गठन गरिएको थियो त्योभन्दा 10 गुणा बढी मेहनत लगाएर चाहिँ नि सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ। यसमा चाहिँ नि हामी सबैले काम गर्नुपर्छ भनेर मैले निवेदन पनि गर्न चाहेँ। धन्यवाद।